हामीहरू पुनः फेरि पुण्य गौतमसँगै जोडिने कोसिस गरेका छौँ। जुन एउटा 15,000को पैसाले गर्दाखेरि यहाँनिर धेरै वाद विवादहरू उत्पन्न भएका थिए। पुण्य गौतमले आजभन्दा 2 दिन अगाडि मात्रै पीडितहरूलाई गएर एउटा पीडितले पैसा लिन नमानिसकेपछि अर्को पीडितलाई पैसा हस्तान्तरण गरेर आउनुभएको थियो। त्यस पछाडि पनि झनै विवाद चुल्लिँदै गएको थियो। साथसाथमा पैसा बुझाउँदाखेरि सँगै रहनुभएका एकजना जनआन्दोलनका घाइते पनि त्यो दिन जानुभएको थियो। उहाँले पनि आफ्नो गोजाबाट 1000 रुपियाँ झिकेर उहाँ पीडितलाई पैसा दिनुभएको थियो। यस विषयमा हामीहरूलाई जानकारी पाएअनुसार हेमा श्रेष्ठको एकजना कोही चिने जानेको मान्छेले उहाँ युकेमा पैसा मैले दिन्छु वा पुण्य गौतमको बारेमा धेरै कुरा अब वाद विवादमा नल्याम भनेर भनिसकेपछि फेरि त्यो पैसा फिर्ता भएको हो या के भएको यस विषयमा थोरै जानकारी लिन्छौँ र पैसा फिर्ता नभएको र उहाँ युकेबाटै पैसा दिनुभएको छ भने पार अब त्यो पीडितलाई दिएको पैसा फेरि फिर्ता गरेर अरू केही काममा लगाइन्छ अथवा त्यही पीडितलाई नै हस्तान्तरण गरिन्छ भन्ने विषयमा पनि थोरै जानकारी लिने र अब यो केसलाई धेरै अगाडि नबढाएर आज यहीँनिर सुल्झाउने भनेर हामीहरू अन्तिम पटक यो भिडियो बनाएका छौँ। सुरुमा दुवैजनालाई स्वागत छ।
धन्यवाद।
हजुर, धन्यवाद।
तपाईँहरूलाई जानकारी मैले सुरुमै दिइसकेको थिएँ के विषयमा आज हामीहरू कुरा गर्दैछौँ भनेर। पुण्यजीलाई सुरुमा म प्रश्न सोध्न चाहन्छु, जुन पैसा तपाईँले दिनुभएको थियो अस्ति हामीसँगै मिडियामा गएर, त्यस पछाडि चाहिँ त्यो पैसा फेरि हेमा श्रेष्ठले फेरि अब उहाँ युकेबाट जुन पैसा चाहिँ आफ्नो साथी भनौँ अथवा कोही नजिकको मान्छेले उनी युकेबाटै दिन्छु भनेर भन्नुभएको छ, यस विषयमा थोरै स्पष्ट पारिदिनु, खास कुरो के हो?
मिडियाकर्मी साथीहरू धन्यवाद। मलाई यस्तो विवादास्पद विषयमा बोल्न पनि मन छैन। विवादास्पद भएको होइन, बनाइएको हो। कृत्रिम तरिकाले यो विषयलाई अनावश्यक रूपमा उछालियो र धेरैको निद हराम भएको छ, धेरैलाई बेचैन बनाएको छ यो विषयले। अब हेर्नुहोस्, मलाई अचम्म लाग्छ यो विषय। अब म औषधि खाएर बिस्तारै स्वास्थ्य उपचार गरेर स्वास्थ्य लाभ गरिरहेको छु, चर्किएर चड्किएर बोल्न सक्ने अवस्थामा छैन र मैले एउटा प्रि कन्डिसन राखिसकेको छु, एकदम लिमिटेड मिडियामा बोल्नेछु, सीमित मिडियामा। कन्टेन्ट अर्थात् विषय र मिडिया मेरो छनौटको हुनेछ भन्ने मेरो एउटा सानो सानो शर्तलाई तपाईँहरूले मानिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद दिन्छु। साथी हो, अब धेरै मिडियाबाजी नगरौँ है। पहिला मेरो अनुरोध यो हो, यहाँ 15,000को मामिलाले 15 करोडभन्दा ठुलो पब्लिसिटी गरे, लाज मर्नुभयो। लाजका भकारीहरू मिडियामा कुरिएको कुरियै छन्। आफ्नै फादर्स प्रपर्टी, आफ्नै बाउबाजेको सम्पत्ति नै खाए जस्तो असम्बन्धित मान्छेहरू, कुन्नी के बस्ने कुन्नी के, जसलाई यो विषयमा सरकारै छैन, उहाँहरू उफ्रीताफ्री गरिरहनु भएको छ। म यस्तो मानिस होइन कि जसलाई पैसाको धेरै ठुलो महत्त्व होस्। म जीवनमा एक प्रकारले भन्ने हो भने उठ जोगी फड्कार साला जता जाला उतै खाला टाइपको मान्छे हो। म आफ्नै गोजीबाट खर्च गरेर पचासौँ हजार लाखौँ रुपियाँ मैले जग्गा बेचेर गरिबहरूलाई दान गरेको छु, मैले सहयोग गरेको छु। रोगी, पीडित, गरिब, उत्पीडितलाई मैले आफैले खर्च गरेर सहयोग गरेको छु। मैले विज्ञापन गरेको होइन। खुदै उहाँले पनि केही कुरा बताउनु होला, उहाँको उपचारको लागि कसरी मैले पचासौँ हजार रुपियाँ खर्च गरेको छु भनेर। अब म सिधै विषयवस्तुमा आउन चाहन्छु। अब हेर्नुहोस्, पैसा आयो, मेरो चाहना र रुचि विपरीत आयो र पैसा लगिदिए भनेर एउटा नोकरलाई जस्तो अनेक तरिकाले जाँगल जुङ्गल पारियो। मसँग समय कम थियो, त्यही बेलामा मालाजी हेमाजीको केस, म पनि अस्वस्थ भएको, अनेक काममा दौडिनु पर्ने, त्यही बेलामा खुरारी बाबुको उपचार चलेको बेलामा त्यो पैसा त्यहाँ केही दिन सदुपयोग भयो। मैले राखेको भाकाभन्दा 2 दिन अगाडि नै लगेर बुझाउने कोसिस गरेँ, फेरि हङ्गामा भयो अनि अनेक खालको टाङ अड्काउने कामहरू भए, छिर्के बिर्के टाइपका मान्छेहरू खेल्ने काम गरे र रङ्गी बिरङ्गी नाटक नौटङ्की पनि सुरु भयो। यतिसम्म भयो कि पैसा किन दिइनस् भन्ने मान्छेहरू पछि पैसा किन दिइस् भनेर उफ्रिन थाले। योभन्दा दुनियाँमा अनौठो कुरा केही हुन्छ? जब म फोन गरिरहेको छु, यहाँ एकजना मिडियाकर्मी साथी पनि हुनुहुन्छ, उहाँले नै खुदै पीडितलाई फोन गरेर ल तपाईँको पैसा पुण्य दाइले दिनुभयो, लिन आउनुहोस् भन्दा होइन हामी आउँदैनौँ भन्ने लिम्बू परिवार। मैले उहाँको बच्चा, हराएको बच्चा खोज्नको लागि कुनै कसर बाँकी राख्ने छैन, खोज्छु। उहाँहरूले मलाई गाली गरे पनि मिडियाकर्मी साथीदेखि जोसुकैले मलाई ढुङ्गाले पत्थरले हाने पनि म फुलले हान्छु। पुण्य गौतम कसैसँग पनि द्रोह गर्दैन, कसैलाई पनि शत्रुता साध्दैन र यति कुरा ख्याल गरे हुन्छ। मैले अब त्यहाँ घटनाक्रम कसरी विकास भयो भने उहाँले पैसा लिँदै नलिने भनेपछि बल्ल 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 आकाश पताल धुइँ पताल खोजेर कता कताबाट पीडित भेट भयो। भेट हुनै नमान्ने, जब दिन खोजियो उहाँले अहिले भन्नु होला कहाँ म लिन्छु भनेर उहाँ बुरुक्क उभिनुभयो। उहाँको बच्चा खोज्नको लागि मैले पनि कति मद्दत गरेको छु, मन्त्रालयमा भनेको छु, प्रहरी प्रशासन गुहारेको छु, सिडिओ अफिससम्म ताकेदा गरेको छु, सानो पापड बेलेको छु, मैले कम दुःख गरेको छु, अझै पनि गर्छु। उहाँहरूले जे भने पनि म त्यो बाबुहरू दुईवटा बाबु खोज्नको लागि मद्दत गर्छु। अनि मैले बाँकी दिनुपर्ने पैसा जसले मलाई भतभती पोलेको थियो, म अस्वस्थ थिएँ, दबाई खानुपर्ने थियो, अस्ति म झन् अस्वस्थ थिएँ, आज त म बिस्तारै स्वास्थ्य लाभ गरिरहेको छु, अहिले मलाई ठिक हुँदै गएको छ। अब तपाईँ मिडियाका साथीहरू पनि हुनुहुन्थ्यो, हामी 5 घन्टा कुरेर बल्ल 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 दुर्लभ दर्शन भेट पाइयो पीडित परिवारको। पैसा दिन खोज्दा उहाँहरू मान्दै मान्नु भएन, लिम्बू परिवारले बर्चेट म लिँदै लिन्न भन्नुभयो। अनि के गर्ने त भनेर भनिरहँदा उहाँ आफैले के भन्नुभयो भने म जस्तै पीडित बच्चा हराएको अर्को परिवार छ रेखा श्रेष्ठको, त्यसलाई दिनु न भन्नुभयो। ए यो त राम्रै कुरा हो, उहाँले सुको पाउनु भएको रहन्छ फेरि अहिलेसम्म हामीले बुझेसम्म। उहाँ पनि अर्को पीडित हो, दुवै पीडित 50।